नमस्कार, म शर्मिला उप्रेती। सगरमाथा समाचारमा यहाँहरूलाई स्वागत छ। आज पनि गत हप्ताका समाचार सारका साथ उपस्थित भएकी छु। अब लागौं खबरहरूतर्फ। नेपालको इतिहासमा राजनेताहरूमध्ये सन्त र त्यागी नेताका रूपमा परिचित प्रजातन्त्रका महान सेनानी, नेपाली कंग्रेसका संस्थापक मध्येका एक नेता एवं पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई किसुनजीको गत हप्ता 87 वर्षको उमेरमा निधन भएको छ। नेपाली लोकतान्त्रिक आन्दोलनमा लामो समयदेखि अनवरत रूपमा आफ्नो जीवन सुम्पिनुभएका भट्टराई सादा जीवन र उच्च विचार भएका त्याग र बलिदानका उदाहरणीय व्यक्तित्व हुनुहुन्थ्यो। जस्तोसुकै सुख दुःखमा पनि हाँस्ने र ठट्टा गर्ने बानी भएका सन्त नेताभित्र अर्को किसिमको गम्भीर अविचलित सन्त व्यक्तित्व एकनासले रहेको थियो। उहाँसँग भेट्ने जो कोही व्यक्तिले उहाँलाई अत्यन्त सरल र सहज रूपमा जुनसुकै कुरालाई परिभाषित गर्न सक्ने व्यक्तिको रूपमा लिएको पाइन्छ। आफ्नो जीवनको प्रत्येक क्षणमा आध्यात्मिक चिन्तनलाई उहाँले महत्त्व दिनुभएको थियो। नेपाल सरकारले उहाँ बस्नुभएको आश्रमलाई आध्यात्मिक केन्द्र बनाउने घोषणा गरेको छ। उहाँको सम्मानमा नेपाली सेनाले राष्ट्रिय धुनसहित सलामी दिएको थियो। उहाँको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्तिम संस्कार गरियो। सगरमाथा टेलिभिजन परिवार प्रजातन्त्रका महान सेनानी कृष्ण प्रसाद भट्टराई किसुनजीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। प्रधानमन्त्री चयन भएको 4 साता बितिसक्दा पनि सरकारले पूर्णता भने पाउन सकेको छैन। प्रधानमन्त्री झलनाथ खनालले अरू पार्टीबाट मात्र नभई आफ्नै पार्टीका नेताहरूबाट पनि आलोचना खेप्नु परेको छ। नेकपा एमालेका वरिष्ठ नेता केपी शर्मा ओलीले यस्तो गतिमा प्रधानमन्त्रीले काम गर्ने हो भने संविधान निर्माण कार्य धराशायी बन्दै जाने बताउनु भएको छ। मंगलबार पर्वतमा आयोजित एक कार्यक्रममा बोल्दै नेता ओलीले मेरै पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, सरकार गठन गर्नेमै महिना बित्छ भने संविधान निर्माण चाहिँ कहिले होला भन्ने प्रधानमन्त्री खनालप्रति व्यङ्ग्य गर्नुभयो। माओवादीका कडा आलोचक समेत रहनुभएका ओलीले माओवादीले कुनै पनि हालतमा सत्ता कब्जा गर्न नसक्ने दावी गर्दै सरकारले चाँडै पूर्णता पाउने खुलासा समेत गर्नुभयो। नेपाली कंग्रेसले 7 बुँदे सहमति खारेज नभएसम्म सरकारमा नजाने अडान दोहोर्याउँदै आइरहेको बेला माओवादी उपाध्यक्ष बाबुराम भट्टराईले कंग्रेसलाई राष्ट्रिय सहमतिमा ल्याउन माओवादी लचिलो हुने बताउनु भएको छ। बुधबार बाह्रमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले निर्धारित समयमा संविधान बन्ने विश्वास गर्दै सहमतिका लागि सबै दलको सहयोग अनिवार्य छ उहाँले भन्नुभयो। उता माओवादी उपाध्यक्ष मोहन वैद्यले नयाँ संविधान सुनिश्चित नभएसम्म लडाकु समायोजन नहुने स्पष्ट पारेका छन्। उहाँले संविधान नबनेसम्म लडाकु पार्टीकै माताहतमा रहने समेत बताउनुभयो। नेता वैद्यले संविधान नबने जनविद्रोह गर्ने चेतावनी समेत दिनुभयो। ब्रिटिस सरकारले बीबीसी विश्व सेवालाई दिँदै आएको अनुदान कटौती गर्ने घोषणा गरेपछि बीबीसी हिन्दी तथा नेपाली सेवाका सर्ट वेभ प्रसारण यही मार्च 27 तारिकदेखि बन्द गरिने बीबीसीले जनाएपछि गैर आवासीय सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष देवमान हिराचनले ब्रिटिस प्रधानमन्त्री डेभिड क्यामरनलाई पत्र लेखी बीबीसी नेपाली सेवाको सर्ट वेभ प्रसारण बन्द नगर्न आग्रह गर्नुभएको छ। बीबीसी नेपाली सेवाले नेपालमा प्रजातन्त्र संविधान निर्माणको अभ्यास चलिरहेको बेला महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउँदै प्रजातन्त्र सङ्कटमा परेका बेला एफएम सेवा जुनसुकै बेला बन्द गर्न सक्ने भएकाले सर्ट वेभ जारी राख्न जरुरी भएको उहाँले आफ्नो पत्रमा उल्लेख गर्नुभएको छ। बीबीसी नेपाली सेवाको अनलाइन तथा एफएम रेडियो मार्फत प्रसारण जारी रहने भए तापनि सर्टवेभ प्रसारण बन्द भएपछि नेपालको ग्रामीण तथा दुर्गम क्षेत्रका झण्डै 18 लाख श्रोताहरू उक्त सेवा सुन्नबाट वञ्चित हुने अनुमान गरिएको छ। कुवेत सरकारले गैरकानूनी रूपमा बसेका आप्रवासी कामदारहरूलाई स्वदेश फर्किन वा कानूनी हैसियत प्राप्त गरी बस्नका लागि आम माफी एमनेस्टी दिने घोषणा गरेको छ। कुवेतले आफ्नो राष्ट्रिय दिवसको स्वर्ण महोत्सव, 20औं मुक्ति दिवस र राज साहब अल जाबर अल सबानको 5औं राज्यारोहणको अवसर पारेर आम माफीको घोषणा गरेको हो। फागुन 14 गते मनाइएको कुवेतको राष्ट्रिय दिवसको अवसरमा नेपाली राष्ट्रपति डाक्टर रामवरण यादव सहित 40 देशका राष्ट्र प्रमुख र विशेष प्रतिनिधिहरूको सहभागिता रहेको थियो। यो आम माफीमा हत्याको आरोप लागेका, लागु औषध तस्करी, कारागार सजाय भोगिरहेका भने पर्दैनन्।
यो घोषणाबाट कुवेतमा गैरकानुनी रूपमा कार्यरत करिब 4000 नेपाली लाभान्वित हुने भएका छन्। कुवेत सरकारले 4 महिनाको अवधि तोकेर यही मार्च 1 गतेदेखि जुन 30 तारिकसम्म आम माफी दिने घोषणा गरेको छ। कुवेत सरकारले आम माफीको अवधिभर स्वदेश जानेहरूले कुनै सजाय भोग्नु नपर्ने र दण्ड जरिवाना तिर्नु नपर्ने र पुनः कुवेत फर्कन पाउने घोषणा समेत गरेको छ। महिला बेचबिखन विरुद्ध अभियानमा सक्रिय माइती नेपालकी अध्यक्ष अनुराधा कोइराला अर्को अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित हुने भएको छ। केही समय अघि अमेरिकामा CNN हिरोको सम्मान पाउनुभएकी कोइरालालाई दक्षिण कोरियाली संस्था मान्य फाउन्डेसनले यस वर्षको शान्ति पुरस्कारबाट सम्मानित गर्ने भएको छ। सो पुरस्कार आगामी अगस्त 12 तारिकमा दक्षिण कोरियाको राजधानी सोलमा प्रदान गरिनेछ। मान्य फाउन्डेसनले हरेक वर्ष शान्ति, खेलकुद, बौद्ध दर्शनको प्रवर्धन र स्वतन्त्रताका क्षेत्रमा योगदान पुर्याउने विश्वका विभिन्न 5 मुलुकका नागरिकलाई यो पुरस्कार प्रदान गर्दै आएको छ। अब पालो स्थानीय खबरको। अमेरिका नेपाल वुमन्स एसोसिएसन आन्वा तथा नेपाली वुमन ग्लोबल नेटवर्क NWGN को संयुक्त आयोजनामा अर्लिङटन भर्जिनियामा अन्तर्राष्ट्रिय नारी दिवस मनाइएको थियो। उक्त कार्यक्रममा विभिन्न वक्ताहरूले महिला मुक्ति र समानता समाजको जटिल विषय भएकाले जनचेतना नै ठूलो कुरा भएकोमा विशेष महत्त्व दिएका थिए। महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा तथा गैर आवासीय नेपाली सङ्घ NRNA अमेरिकाका अध्यक्ष सुमन राज तिमसिना समेत उपस्थिति रहेको सो कार्यक्रममा आन्वाका अध्यक्ष विष्णु कुमारी थापा, पूर्व अध्यक्ष माधवी कार्की, NWGN का उपाध्यक्ष विभा रञ्जित, आन्वाका सदस्य मन्जु सङ्ग्रौला लगायतका वक्ताहरूले बोल्नुभएको थियो। कार्यक्रममा फर्गटन मेमोरी पुस्तकका लेखक 11 वर्षीय सुलेखा भण्डारीलाई कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले प्रशंसा पत्र र NRN अमेरिकाका अध्यक्ष सुमन राज तिमसिनाले आयोजक संस्था तथा NRN को तर्फबाट नगद पुरस्कार दिनुभएको थियो। सो अवसरमा 12 वर्षीय बालिका अनिसा डवारीले महिला अधिकारका बारेमा आफ्नो लेख पढेर सुनाएकी थिइन्। सो अवसरमा स्थानीय विभिन्न 15वटा संस्थाहरूको आयोजनामा टियर्स अफ वार वृत्तचित्र समेत प्रस्तुत गरिएको थियो। अब पालो रोचक खबरको। समय समयमा रोचक समाचारहरू सुनाउने क्रममा आज हामी कुरा गर्न गइरहेका छौँ 31 पनाती र 9 खनाती सहित 70 सन्तानका अभिभावक बागलुङ निवासी 97 वर्षीय रामलाल शाक्यको। यतिका उमेर हुँदा पनि उनले अस्पताल टेकेका छैनन् र उनको शरीरमा कुनै पनि रोग छैन। उनी ठमठमी हिँड्न, भर्याङ चढ्न, लेखपढ, पूजापाठ लगायत आफ्नो नित्य कर्म उनी स्वयं गर्न सक्छन्। उनको लेख्दा हात काप्दैन, पढ्दा पनि चस्मा चाहिँदैन। उनी भन्छन्, उमेर भनेको वर्ष होइन, सोचाइ हो। शाक्यले आफ्नो जीवनी समेत लेखिसकेका छन्। उनी बेलुका 10 बजे सुत्ने र बिहान 4 बजे उठ्ने गर्छन्। सामान्यतया 50 काटेपछि निन्द्रा पर्दैन भन्छन्, तर उनी सजिलै निदाउन सक्छन्। भूमि सुधारमा 13 वर्षको हुँदा महिनाको 5 रुपैयाँ जागिर खाएका यिनले महिनाको 100 रुपैयाँ हुँदा अवकाश पाएका थिए। अहिले उनी महिनाको 5122 रुपैयाँ पेन्सन बुझ्छन्। उनी त्यसमा निकै गर्व गर्छन्। यतिका उमेर हुँदा पनि बाबुलाई स्वस्थ र फुर्तिलो देख्दा उनका छोराहरू अचम्भित छन्। अब पालो खेलकुदको। नेपालमा क्रिकेट खेललाई व्यावसायिक बनाउने उद्देश्यले पहिलो पटक नेपाल क्रिकेट प्रिमियर लिग ANCPL 2020 cricket प्रतियोगिता हुने भएको छ। पोसेस अन्तर्राष्ट्रिय खेलकुद परिषदले आगामी मे महिनाको दोस्रो सातादेखि सो खेलको आयोजना गर्न लागेको हो। प्रतियोगिताको पहिलो चरणमा नकआउट खेलहरू त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान तथा क्वार्टर फाइनल, सेमी फाइनल र फाइनल खेल भारतको लाल बहादुर शास्त्री रङ्गशालामा हुने जनाइएको छ। प्रतियोगिता आयोजक परिषदका अध्यक्ष पङ्कज पवारले नेपाल क्रिकेट सङ्घको अनुमतिमा नेपालमा क्रिकेट खेलको विकासका लागि सो प्रतियोगिता गर्न लागेको जानकारी दिनुभयो। खेलमा उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीहरूलाई रु 25,000 र मध्यम खेलाडीहरूलाई रु 10,000 दिइने भएको छ। प्रतियोगितामा भारत, पाकिस्तान, श्रीलङ्का, चीन र अन्य मुलुकका खेलाडीहरूले समेत सहभागिता जनाउने भएका छन्। समाचार साभार nepalhorizons.com, solidaritykhabar.com, ekantipur.com, nepalbritain.com, free news networks, nepalarab.com तथा nagariknews.com। आजलाई समाचार सार यति नै। अन्य समाचारका साथमा अर्को हप्ता हाम्रो पुनः भेट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।